पढे लेखेका शिक्षित क्षमतावान इमान्दार मान्छेहरू रविको लाइनमा छन्, बालेनको लाइनमा छन्। अब हामीहरू जुटको खेती गर्न हामीलाई गाह्रो र असहजता हुन्छ भनेर यिनीहरू गगन थापा एउटा युवा डाइनामिक, म चाहिँ अलि धेरै क्षमता राख्छु भनेर उहाँ डराउनुभन्दा पनि आफूलाई कमजोर महसुस गर्नुभयो।
गगन थापाहरू रविबाट डराए।
उहाँको त्यो हार मानसिकता सेट भएर त्यो भित्रबाट आएको छ। गगन थापा सचिएर आउनुहोस्, तपाईँ राम्रो गरौँ, तपाईँ हामी मिलेर जाउँ, देश बनाऊ, तर सचिएर आउनुहोस् भन्ने हामी त्यो अपिल पनि गर्न चाहन्छौँ। उहाँको विरुद्धमा गएर मलाई उहाँको पद पनि खोज्न छैन, विरोध गरेर मलाई यो ठुलो हुनु पनि छैन।
उहाँले के भन्नुहुन्छ, म बिग्रेकै छैन किन सच्चिनु भनेर भन्नुहुन्छ गगनजीले।
हो त्यो लाग्छ, चोरलाई म चोर हुँ कहिले लाग्दैन होइन, एउटा चाहिँ गजडीलाई म गजडी हुँ कहिले लाग्दैन होइन, एउटा चाहिँ कुलतमा गएकोले म कुलतमा गएको छु लाग्दैन।
चोर कहिले चोर्नु भन्दैन।
त्यही भएर यिनीहरूलाई म गगन थापालाई कुनै केही मेरो दोष अथवा उहाँसँग पूर्वाग्रही केही पनि छैन, युवाहरूलाई भड्काइदिनु भयो उहाँले।
त्यस्तै हो उहाँ गगनजी, त्यस्तै लागेको छ मलाई।
भ्रष्टहरूलाई मात्र खोजी खोजी कारबाही गर।
कारबाही गर, कारबाही गर।